दावाको साथ भन्छु, मधेसको हरेक जिल्लामा सरकारी चार्ज छैन, तर 5000 रुपियाँ दियो भने नागरिकता बन्न दिँदैन सिडिओको अफिसले, 2 दिन घुमाउँछ, 5000 दियो भने बनाइदिन्छ। मेरो जिल्लामा छ, म रोक्न सकेको छैन। म कसरी रोक्ने? तपाईँले भन्नु लाठी लिएर म त उभिरहेको, म उभिस त लिँदैन त्यो बेला, म कति बेलासम्म उभिने त्यहाँ, त्यो बताउनु। म जनतालाई पनि चेतना पुऱ्याउन सकिरहेको छु कि नदिउ, हेर्छ के गर्छ सिडिओले। त्यस कारणले यो सबैको मूलभूत कारण शिक्षा हो, गरिबी हो। शिक्षा र गरिबी नदूर गरिकन र गरिबी दूर गर्ने सरकारको कुनै छैन। गरिब दूर गर्ने छ कि गरिबहरूलाई मलेसिया, कतार, सौदी पठाइदिने, तर गरिबी दूर गर्ने कुनै सोच छैन। हेर्नु, दुईटै फरक कुरा हो। गरिबलाई दूर गरिदिने, टाढा पुर्याइदिने, जस्तै उसले भन्यो नि पन्जाब गयो, त्यस्तै मलेसिया कतार जाने, त्यो सरकारसँग सोच छ पासपोर्ट दिने, वैदेशिक रोजगार म्यान पावरलाई ठाउँ ठाउँमा लाइसेन्स दिने,
तर गरिबीबाट कसरी टाढा गर्ने त्यो
त्यो सोच छैन। गरिबी दूर गर्ने सोच छैन, गरिबलाई दूर गर्ने सोच छ। मेरो वर्डलाई ध्यान राम्रो ध्यान।
बुझे।
त्यस्तै शिक्षा गर्ने छैन, शिक्षितलाई बाहिर पारिदिने सोच छ। आजको दिनमा शिक्षित मान्छे यहाँ नेपालमा बस्नै चाहँदैन, त्यो त हामी
नलेज क्राइसिस पनि भइसक्यो, नलेज क्राइसिस पनि नेपालको त एउटा समस्या छ।
त त्यसै कारण भन्छु नि। त्यस कारण यो सरकारलाई त के चाहियो कि खुँडा बोक्ने, ढुङ्गा बोक्ने, तस्कर, दलाल, बिचौलिया यस्ता माफियाहरू चाहियो, बुढापाका चाहियो कि ताकि यिनीहरूको शासन प्रशासनमा प्रश्न नउठाउँ। जो प्रश्न उठाउँछ त्यो जेल जान्छ, जो प्रश्न उठाउँछ दुःख पाउँछ। सरकारले त्यो सुनियोजित तरिकाले त्यसमा न्यायपालिकाको त्यतिकै सहभागिता छ, पुलिस प्रशासनको त्यतिकै सहभागिता छ, ब्युरोक्रेसीको त्यतिकै सहभागिता छ, यहाँको नागरिक तथाकथित नागरिक समाजको पनि त्यतिकै सहभागिता छ। सबै नागरिक समाज कुनै न कुनै पार्टीको झोले हो, कुनै कुनै नेताको झोले हो।